जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुढारे, कान्छी नानी बुढाको बियारे। राम्रै देखेको कर्मैमा रहेछ मेरो दुईटी लेखेको।
जिन्दगीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
हुन्छ, तर रुखकै पातमा पनि त शीत हुन्छ। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, पत्थरको त आँसु पनि शिलाजित हुन्छ।
औला चिरी रगतको बेहुली अझै बनाउला, आँखा नलागोस् यो पत्रकारहरूको पढेली भित्रै लुकाउला।
नमस्कार, म ऋषि ढङ्गाको छोरा किसमिस। मेरो जीवन चाहिँ अचम्मको छ। बाबा मिडियामा बिजी, मम्मी म्युजिक भिडियोमा बिजी, आफूलाई खाना पकाउन आउँदैन, घरमा काजु खाँदा खाँदा आफैलाई बिहे गर्न मन लागिसक्यो।
आधी खोला तरेपछि आयो ठुलो भेल।
म चिल्लो पऱ्यो आफै।
धन्यवाद र आदरणीय विनोद सर अनि तपाईँहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्छु। जीवनको सम्भावना नै त्यही हो, हामी जहाँ पुगे पनि फर्किन सक्छौँ। जीवनको एउटा मिठो परिभाषा हो त्यो, हामी जहाँ पुगे पनि फर्किन सक्छौँ। र अर्को जीवनको अर्को एउटा परिभाषामा अटाउँछ कि हामी सम्बन्धलाई विस्तार गर्न सक्छौँ अथवा हामी प्रेम गर्न सक्छौँ। त्यो जीवन रहँदासम्म सम्भव छ। र तपाईँको प्रेम यति बेला नेपाली साहित्यमा पनि पर्नुको आफैमा एउटा सुखद कुरा, तपाईँलाई हार्दिक आभार पनि व्यक्त गर्छु। र हामीले बोलिरहेका कुराहरू सम्बन्धित ठाउँमा पुग्नु अर्को मिठो कुरा हो। हामीले गरिरहेका दुःखहरू सम्बन्धित ठाउँमा पुग्नु अर्को सुखद कुरा हो। त्यसको लागि तपाईँहरू सम्पूर्णलाई पनि म आभार व्यक्त गर्छु। हुन्छ, म एक दुई लगाइहाल्नु भयो होइन? हस् सर, म प्रयास गर्छु। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ, तर रुखकै पातमा पनि त शीत हुन्छ। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ, तर रुखकै पातमा पनि त शीत हुन्छ। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, पत्थरको त आँसु पनि शिलाजित हुन्छ। हस्, धेरै धेरै आभार। र एउटा लाइन मात्र सुनाउँछु म यसमा। कहिलेकाहीँ म असफलता पनि चाहन्छु, कहिलेकाहीँ म असफलता पनि चाहन्छु, उसले लाउन खोजेको पासो चुडिए हुन्थ्यो। कहिलेकाहीँ म असफलता पनि चाहन्छु, उसले लाउन खोजेको पासो चुडिए हुन्थ्यो। हस्, धेरै धेरै धन्यवाद।
हामीलाई एउटै ठाउँमा भेला गरेर यसरी एउटा आशा, एउटा सपना हाम्रो पुरा गर्ने अवसर दिनुभएको छ। र अर्को कुरा चाहिँ यत्रो दिग्गज व्यक्तित्वहरूको माझमा सँगै बस्न पनि एउटा अवसर दिएकोमा thank you so much म्याकुरी बाहेक। अनि यसरी नै अब हामीलाई विदेशबाट धेरै मायाहरू आएको थियो होइन, विदेशबाट धेरै माया आएको थियो, धेरै माया। कमेडी दरबारलाई यति छोटो अवधिमा यति धेरै माया गरिदिनु भयो र हामी त्यो विदेशमा बसेको मान्छेहरूसँग चाहिँ कसरी डाइरेक्ट कनेक्ट हुन सक्छौँ त भनेर सोचि नै रहँदा चाहिँ विनोद सर एउटा पुल भएर आइदिनु भएको छ। त्यसको लागि thank you so much हजुरलाई पनि होइन। र यही भन्दा म मेरो कमेडी दरबारको जसले गर्दा कमेडी दरबार चलेको छ, म मेरो श्रेय लिँदैन है, उहाँहरूलाई माइक दिन चाहन्छु। सबसे पहिले त मिस पवेक।
पश्चिमेली भाषामा बोल्नु।
होइन नेपाली। नमस्ते सबैजनालाई, सबैलाई ढोकदिया, सबै निकै होला होइन। यस पश्चात धेरै धेरै धन्यवाद हाम्रो विनोद सरलाई, त्यसपछि फ्लाइ नेपाललाई होइन। के अरे अब कमेडी दरबारकै बारेमा बोलौँ न, अरूको बारेमा के बोल्नु पऱ्यो, कमेडी दरबारबाट गइरहेछौँ भनेपछि कमेडीकै बारेमा बोलौँ। धेरै धेरै धन्यवाद, यति एकदमै हृदयदेखि धन्यवाद हाम्रो कमेडी दरबार टिमलाई र विनोद सरलाई। त्यसपछि अमेरिका जान पाउँदा, गएको त छैन है अहिले, जान पाउँदा चाहिँ एकदमै खुसी छौँ हाम्रो टिम सबै। त्यति नै भन्न चाहन्छौँ। कमेडी जति तपाईँहरू अहिले मन पराइदिनु भएको छ, अझै मन पराइदिनु हुन्छ भन्ने आश छ मलाई। धेरै बोल्न नै आउँदैन। Thank you so much.
नमस्ते सबैजनालाई, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। अनि एकदम स्पेसल thanks हाम्रो विनोद सर र फ्लाइ नेपालको टिमलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी अहिले दर्शकहरूले कमेडी दरबार एकदमै मन पराउनु भएको छ र हामी कमेडी दरबार मार्फतबाटै हामी विनोद सरसँग एकदम सहकार्य गरेर हामी अमेरिका अब हाँस्छ अमेरिका टुर गर्दैछौँ। एकदमै खुसी लागिरहेको छ। त्यही नै हो, अरू त खासै केही छैन। मेरो अस्ति म किसमिस बनेको थिएँ ऋषि धमलाको छोरा, मलाई विनोद सरले अघि थोरै एउटा जाओस् भन्दै हुनुहुन्थ्यो। नमस्कार, म ऋषि धमलाको छोरा किसमिस। मेरो जिन्दगी अचम्मको छ। बाबा मिडियामा बिजी, मम्मी म्युजिक भिडियोमा बिजी, आफूलाई खाना पकाउन आउँदैन, घरमा काजु खाँदा खाँदा आफैलाई बिहे गर्न मन लागिसक्यो। Congratulation successful people. एकदमै धेरै धन्यवाद।
होइन, म वाइफ होइन, म्याकुरी अगाडिदेखि म ओके, सबैलाई धन्यवाद, विनोद सरलाई धन्यवाद, फ्लाइ नेपाललाई धन्यवाद। अब हाँस्छ अमेरिका 2 लिएर हामी जान पाउँदा हामीलाई एकदमै खुसी लागिरहेको छ। पासपोर्ट बुझाएर प्रेस मिटमा आएका हौ, पासपोर्ट बुझाएर प्रेस मिटमा आएका हौ, बिन्ती हामीलाई जसरी भिजा लगाइदिनु होला।
धन्यवाद। मेरो डिभोर्सको काण्डपछि सबैभन्दा बढी क्यामेरा देख्न पाइरहेको छ होइन। मैले चाहिँ अहिले नयाँ जिन्दगी बाँचिरहेको छु जस्तो लाग्छ। पछिल्लो समय धेरै उतार चढावहरू भोगेर त्यहाँबाट पार गर्दैछु म, र त्यसको अपर्च्युनिटीको रूपमा पछिल्लो समय कमेडी दरबारमा मलाई आबद्ध गर्नुहुने पिक्की सरलाई, विशेष गरी श्रद्धाजीलाई, दुवैजनालाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा मलाई पनि समावेश गर्नुहुने विनोद सरलाई त झन् धेरै धेरै धन्यवाद। अहिले होइन, भिजा लागेपछि मात्रै। र के भनौँ अब भरपुर ए कहाँ म त के छ जस्तो हो, हँसाउन के हँसाउन, गीत गाइदिउँ थोरै? होइन हँसाउनु।
गीत पनि हुन्छ होला।
जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुढा रे, कान्छी नानी बुढाको बिहा रे। राम्री देखेको कर्मैमा रहेछ मेरो दुईटी लेखेको। एउटा पनि छैन यहाँ के अरे। ठिक छ, अब भरपुर कोसिस रहनेछ हामी जहाँ गए पनि हँसाउनलाई, होइन विकी सर? हो, हुनसक्छ। हामी सकेसम्म बेस्ट गर्ने कोसिस गर्नेछौँ हरेक प्रोग्रामहरूमा। र यो नयाँ जिन्दगी बाँचिरहेको छु म। अब यसलाई भर्खर जन्मेको जस्तो लागिरहेको छ मलाई त, अहिले भर्खर सुरु हुँदैछ मेरो करियर जस्तो फिल भइरहेछ। Thank you so much सबैजनालाई।
यो कक्षमा प्रवेश गर्दाखेरि त म रवि दाई हिरासतबाट छुट्नुभएछ जस्तो लागिरहेको थियो सबै देख्दाखेरि। धन्यवाद तपाईँहरूको यो अपार उपस्थितिको लागि। र यो फ्लाइ नेपालका सिइओ, फाउन्डर, खास गरी नेपाली कला र संस्कृतिलाई मुखले होइन, मनले मात्रै होइन, व्यवहारले पनि असाध्यै माया गर्ने एउटा देशप्रेमी, एउटा भिजन भएको व्यक्तित्व आदरणीय विनोद अधिकारीज्यू लगायत यहाँ हाम्रो तिनवटै प्रोग्राम सुन्छ अमेरिका, हाँस्छ अमेरिका र गाउँछ अमेरिकाका लागि सहभागी आदरणीय कलाकार साथीहरू सबैलाई नमस्कार। म बद्री पङ्गेनी। विनोद सरसँग म त्यति धेरै समय मैले उहाँसँग बिताउन पाएको छैन, तर जति समय बिताएँ एउटा अचम्मको व्यक्तित्व भन्छु म। रुसको र साउदी अरबको तेल व्यापारी पनि चिन्नुहुन्छ, नेपालको सबै शासक प्रशासक सबै चिन्नुहुन्छ, खेलाडी पनि चिन्नुहुन्छ, क्लबहरू चिन्नुहुन्छ, सारा सारा चिन्ने र सबैभन्दा बढी नेपाली कलाका लागि उहाँले चाहिँ आफ्नो समय दिनुभएको छ। यसको लागि म आभार प्रकट गर्न चाहन्छु। हास्य कलाकार साथीहरू, अब साहित्यका साथीहरू, अब हामी जस्ता गीत गाउनेहरू, म जस्तो सामान्य हामी सबै कलाकारलाई पनि उहाँले यसरी ठाउँ दिनुभएको छ। अमेरिका जस्तो विश्वका सबै मानवहरूको एउटा चाहिँ सपनाको देशमा नेपालका यति धेरै कलाकारहरूलाई यति ठुलो अवसर प्रदान गर्ने यो फ्लाइ नेपाल परिवारप्रति र विनोद अधिकारीज्यूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीलाई विश्वास छ। र अब सबभन्दा पहिला उड्नुहुने हाम्रो अब सुन्छ नेपालका टोलीहरूलाई मेरो शुभकामना। तपाईँहरूले एकदमै राम्रो गर्नुहोला। तपाईँहरूले राम्रो गरेपछि बल्ल चाहिँ हाँस्छ नेपाल, हाँस्छ अमेरिका जान्छ। अब हाँस्छ अमेरिका, अब हाँस्छ अमेरिकाले चाहिँ हँसाएपछि बल्ल हामी गाउनेहरू त्यहाँ पुग्छौँ। त्यसो भए हुनाले म यो अगाडिका दुइटै चाहिँ कार्यक्रमहरू एकदम भव्य रूपमा सफल होस्, शुभकामना भन्न चाहन्छु। र जाँदा जाँदै मेरो यति कुरा राख्दै म एउटा के पनि भन्न चाहन्छु भने, आधी खोला तरेपछि आयो ठुलो भेल,
म चिल्लो पऱ्यो आफै
न त तिम्रो न त मेरो समयको खेल, हे सानो हे सानो मायाले माया चिनिदेऊ, छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ, हे सानो छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ भन्दै यो दुई पाइला भन्ने गीत हाम्रो एलिना बहिनी र मैले सँगै गाएको हो। म यो माइक्रोफोन एलिना बहिनीको लागि।
Thank you so much. सबैजनालाई नमस्कार। धेरै पछि देख्न पाएँ, एकदम खुसी लागिरहेछ। आफ्नै दाजुभाइ दिदीबहिनी भेटे जस्तो फिल भइरहेछ मलाई। अलिक धेरै धेरै दिनपछि नै देख्न पाइयो, अनि त्यही भएर अघि पनि नमस्कार गर्थेँ, कतिजनालाई भ्याएकै थिइनँ, त्यही भएर यहीँबाट अहिले सबैजना नमस्कार गरेँ। अनि मलाई चाहिँ अब धेरै बोल्न चाहिँ आउँदैन। म विनोद दाईलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गाउँछ अमेरिकाको लागि मलाई सम्झिनु भएकोमा। अब प्रोग्राम त के कस्तो हुन्छ त्यो पछि नै थाहा हुन्छ, अहिलेलाई चाहिँ मैले यति नै बोलेँ। Thank you.
जम्मा त्यसो यो गीत गाइदिनु पर्यो, यही गीत गाइदिनु पर्यो छोरी।
एउटा गीत
गीत गाउनु पऱ्यो धोकेबाज, ल ठिक छ, धोकेबाजै गाउँछु नि त। जुनीभरिलाई रोवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। Thank you दिदी।
सबैजनालाई नमस्कार छ। म लोकदोहोरी गायिका कला लम्सालको स्पेसल thanks to हाम्रो आदरणीय विनोद अधिकारीज्यू, जो फ्लाइ नेपालका सिइओ हुनुहुन्छ, प्रोपाइटर हुनुहुन्छ। यहाँकै कारणले, यहाँहरूले नै सम्झिनु भएको कारणले आज यहाँहरूको बाक्लो उपस्थिति सँगसँगै यस प्रेस मिटमा उपस्थित हुने यो अवसर पनि पाएको छु। यसको लागि धेरै धेरै कृतज्ञ छु विनोद सरप्रति। सँगसँगै आदरणीय प्रदीप दाई, बद्री दाई लगायत सम्पूर्ण भाइ बहिनीहरू सबैसँग उपस्थित हुन पाउनु पनि एउटा खुसीको कुरा हो। हामी 2025मा अब गाउँछ अमेरिका लिएर अमेरिका जाने प्रयत्नमा छौँ। सायद सक्सेस हुनेछ जस्तो लाग्छ। सबै कुरा बद्री दाईले भनिसक्नु भएको छ, म धेरै केही बोल्न चाहिनँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै एउटा गीत गाउँछु म। बद्री दाईले र मैले गाएको थियो दाई।
ए है, म त सबैसँग हाल्छु मैले।
दसैँ मुरी धानै फल्यो पाँचैमा नाबिउको, दसैँ मुरी धानै फल्यो पाँचैमा नाबिउको, स्वेटर बुनिदियो भने नि नापो छैन जिउको, धानको चामल धानैको चुरा, मायालुलाई सम्झना के दिउँला।
आहा, ए धानको चामल धानैको ए धानको चामल धानैको चुरा, कला तिमीलाई सम्झना के दिउँ र।
दाइबाट एक टुक्का चाहन्छु म। Thank you. Thank you.
सर्वप्रथम आदरणीय दाइहरू, वरिष्ठ व्यक्तित्वहरू र जतिजनाले पनि मेरो आवाज सुनिरहनु भएको छ, सम्पूर्णमा मेरो नमस्कार। र अघि हामीले देखे चाहिँ पहिला सोसियल मिडियाहरूमा हामीले एकदमै देखिरहेको थियौँ होइन, फ्लाइ नेपालको आयोजनामा भएको कार्यक्रमहरू एकदमै चाहिँ भव्य हुने गरेको चाहिँ हामीले देखिरहेका छौँ। र विशेष योपालि चाहिँ मलाई पनि यो स्थानमा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दाइ। र बिरलै हुन्छ कि हुन्छ नि, कति कार्यक्रमहरू हामी गरिरहेको हुन्छौँ, हुन्छ नि, गीतहरू गाइरहेको हुन्छौँ हुन्छ नि, तर त्यसलाई चाहिँ प्रमोसन नपुगेर कति चिजहरू चाहिँ हुन्छ नि ओझेलमा परिरहेको हामीले देखिरहेको हुन्छौँ। र अझ विशेष कार्यक्रमलाई त यो भएको चाहिँ मैले पहिलोचोटि देखिरहेको छु। र यसरी हाम्रो यो कार्यक्रमलाई चाहिँ हुन्छ नि सम्पूर्णमा पुर्याउनको लागि एउटा ज्यान दिएर जस्तो जो लागेर चाहिँ लागि परिदिनु भएको छ। सम्पूर्णलाई इन्भाइट गरेर चाहिँ हाम्रो यो न्युज संसारभरि पुर्याउन चाहिँ मद्दत गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु विनोद दाईलाई। र त्यही नै हो, अघि पवन सरले गीत गाएको देख्दा त अब गाउँसमा पवन सर पनि मिसिनुहुन्छ जस्तो लागिसक्यो मलाई।
म उता जान्छु नि, साट्न मिल्दैन,
हामी चाहिँ उता जाने अरे, सुरुमै जान पाइयो नि उता गयो भने त होइन। र भन्दै यो टिममा हामीलाई मिसाउनु भएकोमा धेरै धेरै धन्यवाद है। र तपाईँहरू जतिजना पनि उपस्थित हुनुभएको छ धेरै धेरै धन्यवाद।
गीत त गाउनु परिहाल्यो नि।
हो बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दैन म के भनौँ।
आहा,
ताली चाहिन्छ है। औला चिरेर गटको बेहुली अझै बनाउला, आँखा नलागोस् यो पत्रकारहरूको परेली भित्रै लुकाउला, साथ पाए जन्म जन्म खुसी होइन, आँसु आँसु बिच मुस्काउला। त्यो चाहिँ फेरि मैले त्यो उ गर्नको लागि भने होइन, जस्ट सिनमा मिलाउन मात्रै भनेको, त्यसलाई अन्यथा नलिनु होला र मबाट केही भुलचुक भए माफ गरिदिनु होला। धन्यवाद।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावमा नमस्कार। अनि सर्वप्रथम धेरै धेरै बधाई छ विनोद सरलाई, यति धेरै क्यामेरा एकै ठाउँमा जुटाउन सफल हुनुभएकोमा। मलाई चाहिँ विनोद सरले सानो भेटघाट छ आउनु न भन्नुभएको थियो। आउँदाखेरि त म झसङ्ग भएँ यत्रो क्यामेरा देखेर। सानो भेटघाटमै यस्तो राम्रो माहौल छ। फ्लाइ नेपालको विषयमा धेरै कुरा गरिरहन आवश्यक छैन, किनकि फ्लाइ नेपालले आफै नै प्रमाणित गरिसकेको छ यो कस्तो कम्पनी हो, कस्तो इभेन्टहरू गर्छ भनेर। यस अगाडि अब हाँस्छ अमेरिका, त्यस पछाडि नाच्छ अमेरिका, अहिले त अब तिन चारवटा प्रोग्रामै अब सुन्ने, नाच्ने, अब माथि उड्ने मात्रै एउटा कार्यक्रम बाँकी छ होइन। अब यस तिनवटा प्रोग्रामलाई धेरै धेरै शुभकामना। अब हाँस्छ अमेरिका नामक प्रोग्राममा चाहिँ हामी 8जनाको टोली, जम्बो टोली गएका थियौँ। एकदमै गजबको प्रोग्राम गरेर फर्क्यौँ। अनि त्यस पछाडि फ्लाइ नेपालले अब नाच्छ प्रोग्राम गर्नुभयो। वेल, एकदमै दामी प्रोग्राम हुन्छ। अनि तपाईँहरूलाई पनि धेरैभन्दा धेरै बधाई छ दरबार टिम सँगसँगै बद्री दाई लगायत अब प्रदीप सर लगायत सबैजना टिमलाई। त्यही हो कुरा, प्रोग्राम गजब होस्, धेरै धेरै शुभकामना। फ्लाइ नेपालले यसरी नै हाम्रो कलाकार र दर्शकलाई जोड्दै जाओस्, यो फ्लाइ गर्ने यात्रा कन्टिन्यू रहोस्। विनोद सरलाई धेरै धेरै शुभकामना। Thank you. हुन्छ हुन्छ, त्यो चाहिँ सुमन कार्की युट्युब च्यानलमा छ, त्यसमा thank you.
हेर्ने हो भने कमेडीको नाममा चाहिँ दुई अर्की शब्दको चाहिँ बाढी नै आएको छ भनौँ होइन, त्यसरी छ। अनि तपाईँको हेर्ने हो भने चाहिँ यता म्याकुरीज्यूले चाहिँ एउटै विषयलाई चाहिँ जहिले पनि उठान गर्नु भएको छ, जहाँ चाहिँ आफ्नै व्यक्तिगत विषयलाई उठाउनु भएको छ, डिभोर्सको विषयलाई। यसरी यो एउटै विषयलाई लिएर उठाउने अनि हाँस्नेको नाममा दुई अर्की शब्दको बाढी लिएर आउने गर्नु भएको छ। अब यो फ्लाइ नेपालले आयोजना गरेको कार्यक्रममा पनि त्यही हो कि केही फरक छ?
हजुरले यो प्रश्नको लागि thank you so much है। हाम्रो यो प्रोजेक्ट के हो भने दर्शकको फिडब्याक के हो त्यसरी नै हामी सुधार गर्दै जाने हो होइन। र आजभोलि हजुरले रिसेन्ट एपिसोड्सहरू हेर्नुभयो भने हाम्रोमा त्यो धेरै कम भएको छ होइन। र रह्यो कुरा म्याकुरी सरको आफैमाथि रोस्ट गरेको कुराहरू होइन, यदि हाम्रो सो त्यति नचलेको भए चाहिँ रोस्टले गर्दा नचलेको हो कि भन्न अनुमान लगाउन सकिन्थ्यो। तर सिन्स हाम्रो रुचाइरहेको छ यो कन्टेन्ट भन्नुको मतलब त त्यो रोस्टलाई पनि अलिकति लिएको हो कि भन्ने कुरा।
तपाईँहरूले गेस्टलाई बोलाउनुहुन्छ, कमेडीको नाममा गेस्टहरूलाई बोलाउने अनि गेस्टहरूलाई रोस्ट हान्दाखेरि चाहिँ यसले के अर्थ राख्छ?
तर यो हाम्रो सो मात्रै पहिलो सो त मलाई हो जस्तो लाग्दैन जहाँसम्म छ, जहाँ रोस्ट हुने। जस्तै पहिला यही फर्मेटको यही सोको एपिसोडहरू पनि हजुरले के लगाएर हेर्नुभयो भने त्यहाँ पनि यही किसिमको फर्मेट हुन्थ्यो, यही किसिमको कन्टेन्टहरू हुन्थ्यो होइन। र अब हामीले गर्दा चाहिँ अलिकति असहज किन देखेको कुरामा चाहिँ हामी पनि अलिकति दङ्ग छौँ। तर भन्दै फेरि हजुरले भने जस्तै फिडब्याकहरू आएको छौँ, हामी त्यसको सुधार चाहिँ गरि नै रहेको छ sir. Thank you, thank you.